हाई एभ्रिवान, नमस्ते, welcome back to my channel. साथीभाइहरू, आज चाहिँ हाम्रो भ्लग चाहिँ पाहुना खान जाने होइन। अनि सो त्यही भएर मैले चाहिँ यत्तिकै अलिअलि क्लिप भने पनि खिच्छु भनेर चाहिँ भ्लग बनाउँदैछु। अहिले चाहिँ 11 बज्न लागिसकेको छ। अनि हाम्रो आशिष हेर्नु न कति ढिलो कुमार छ कि टिकटक बनाउने यता उता भन्दै ऊ ए भगवान्, म कहाँ जाने होला। अनि तपाईँहरू हेर्नु न हाम्रो फुल यस्तो दामी भइरहेको छ कि। अनि हामी चाहिँ खासमा अहिले चाहिँ जाने चाहिँ हाम्रो अस्ति आउनुभएको थियो नि त, मैले देखाएको थिएँ नि त दिदी, हो दिदीको घर जान लागेको। अस्ति जुन बिहा भएको थियो नि उहाँको माइत जान लागेको खाना खानको लागि। मेरो आशिषको त जिन्दगी हेर्नु न साथीभाइहरू, के गर्नु र हौ, यस्तै छ। टिकटकको भूत चढेर उसलाई त अनि फेरि बाइक देखाउनै पर्ने रे।
त्यसै हावा कुरा नगर है।
हो ल हेर्नुहोस् बिहाइन्ड the scene.
अब यहाँ बिहानदेखि
अह म त आउन्न। ल हेर गोर्खा बजारमा यस्तो त हुन्न है, यस्तो त मलाई मन पर्दैन, एकदम फिटवाला मनपर्छ। यस्तो नै हुन्न।
ए आउने यहीँ ठिक छ त, ठ्याक्क लगाइदिनु पऱ्यो।
यतै बनाउनु, यतै नचाहिने कुरा।
यता यो भिडियो अफ गर न यार।
हेर्नुहोस् न कस्तो छ नि त साथीभाइहरू। हामी चाहिँ उता विजय पुलबाट खासमा जानुपर्ने होइन, अमरसिंह हुँदै, तर हामी चाहिँ यता के भन्छ अरे यो उता हो कि विजय पुल चाहिँ, यता हामी गाउँतर्फतिरबाट जाँदैछौँ।
अमरसिंह।
टाइगर टप जाने बाटो यता पावर हाउसतिरबाट, किनभने चाहिँ उता एकदम धुलोहरू छ नि त, अनि त्यही भएर हामी चाहिँ यहाँ सानो पुल छ कि त्यो पुलबाट जान लागेको। हेर्नुहोस् न यता, अब यता पनि भरिन्छ, घरै घर भरिन्छ। ओ हिमाल हेर्नुहोस्, अहिले चाहिँ अलि छेक्यो, हिजो कस्तो डम्म देखेको थिएँ है। कस्तो जाडो भएको छ। अब यहाँबाट चाहिँ कच्ची छ थोरै, अनि उता चाहिँ पुल छ, यो तल चाहिँ खोला छ। कस्तो ग्रिन, कस्तो राम्रो देखेको। ऊ त्यो पुलबाट चाहिँ हामी पारी जाँदैछौँ।
यहाँबाट स्कुटर आउँछ
अँ यता चाहिँ यस्तो छ। ओ गयो कि गोर्खा बजारमा। हामी चाहिँ यताबाट जाँदैछौँ। ए तिमी त यहीँबाट नि हिजो नि यहीँबाट गएको थियौ नि है। हेर्नुहोस् न पावर हाउस, यो चाहिँ बिरौटाको पावर हाउस होइन है साथीहरू, यो चाहिँ टाइगर टप जानेतिरको पावर हाउस हो। यहाँ चाहिँ के हो, welcome to river view restaurant. सुस्तो है सुस्तो गाइस, सुस्तो मलाई एकदम डर लाग्छ कि। तर के साथी, ए मैले त फेरि चलाएको थिएन नि त पुलमा त एकचोटि नि, अस्ति दमौली जाने बेला चलाएँ कि दमौलीमा। ओए बाबु सुस्तो है सुस्तो।
यो मान्छे होइन
अब Oh my God. चिप्लिन्छ कि डर हुन्छ है। ल हेर्नुहोस् गाउँ, यो चाहिँ एकदम छोटो मिठो गाउँ हो, राम्रो गाउँ, राम्रो रमाइलो गाउँ। उ त्यो चाहिँ पोखरा बजार, तोरीबारी कस्तो राम्रो देखेको। के तपाईँहरूले भन्नु होला यसले कति यही टोपी मात्र लगाएको भनेर, यस्तो जाडोमा यस्तो ठिक हुन्छ कि, अनि त्यही भएर मैले यही लगाएको छु। अनि कस्तो यो हावाले त हेर न कस्तो के भन्छ अरे दुम्सी जस्तो देख्दो रहेछ यार, दुम्सी जस्तो हेर्नु न, यस्तो ठडेको छ नि त तलतिर फर्केको हावाले हेर्नुहोस् न, अनि कस्तो दुम्सी जस्तो देख्यो हौ मलाई त। प्लिज बाई the way म दुम्सी चाहिँ
कोप्या कोपे कोप्या कोपे गर्छ दुम्सी त हो।
ढोक्या ढोक्या गरिरहेको छु दुम्सी। यता नि के हो बाटो बन्दै रहेछ क्या, अब त बाटो बन्दैछ त। त्यहाँबाट चाहिँ साथीभाइहरू टाइगर टप जान्छ अनि हामी चाहिँ यता तलबाट चाहिँ विजयपुर जाने हो। विजयपुर कि पुल हो? विजयपुर हो कि विजयपुल हो? पुर। विजयपुर। कस्तो जाडो भएको यार। कस्तो तर उस देखेको कि है, अहिले त मौसम बन्द हुन्छ नि त यो घुस्सो लाएर। आमामामामामामामामा, यस्तो जाडो साथीभाइहरू, घाम त लागेको छ कि, तर घाम लाग्यो भने के गर्नु र? म फेरि एकदमै जाडो खप्न नसक्ने मान्छे हो कि। कस्तो राम्रो घर हेर न।
हजुर।
ए मैले चिने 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 उसको घर कहाँ हो भनेर।
कसको दिदीहरूको घर
होइन, दिदीहरूको होइन। ल यहाँ पो रहेछ कि। आमामामा, ल हामी चाहिँ पुरा गाउँतिरबाटै झरे जस्तो लाग्यो हौ मलाई त। गाउँ एक फन्कै घुम्न पर्ने नि, एक फन्कै घुम्नु पर्यो त हामी त है।
के हो त्यो? धुलो खानुहुन्छ त्यो हावा।
ओहो हेर न डुम्मा भयो यति, केही देखिएन। हामी चाहिँ अहिले यहाँ कोसेली लिन आएको छौँ। यताबाट चाहिँ खै कता हो कता बाटो थाहा छैन। कता गयो आशिष त? लो उहाँ पुगेछ। एक्लै कहाँ हिँडेको होला हिँड्दै, बाइक त्यहाँ छोडेर। ल हाम्रो चाहिँ बाटो कहाँ हो कहाँ भइगयो साथीभाइहरू। भर्खर कोसेली लियौँ। हिमाल हेर्नुहोस् न, हिमाल। वाउ,
अब यहाँ बाटो एउटा मात्रै भयो, एउटा बाटो
ओ हेर्नुहोस् न साथीहरू कस्तो राम्रो।
को 910 हो।
साग हेर्नु न यहाँ, ओइ हरियाली। वाउ, फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसकेको छौँ, यहाँ दिदीको घर। ओ my God, खतरा छ त। यता यता। वाउ,
चलो गाइस।
जाउँ जाउँ।
हिँड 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 है पानी के हुन्न।
ए नमस्ते दाइ।
दाइ नमस्ते।
ओहो कस्तो राम्रो, दामी रहेछ त। सागे सागेर नि कस्तो मजाले फलेको। छु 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 छु।
दाइ
होइन हम यहाँ राख्छु म दाइ जुत्ता त।
ल है साथीभाइहरू, हामी चाहिँ आइपुग्यौँ यहाँ दिदीको घर।
केही ल्याएन।
के ल्याएको छैन,
रक्सी मेन भनेको यो हो, यो
टुप्पो मात्र।
यो हो।
ल साथीभाइहरू,
आउनु दिदीहरूलाई पनि देखा,
कता हो साथीभाइ? ए
ओ दिदी, यो दाइलाई, तपाईँहरूलाई होइन।
हेलो दिदी।
ल नाति केटाले देखाउने। आऊ नाति
ए
आऊ नबोल्दो रहेछ क्या।
जाउँ समातेर ल्याउन।
बोल्न मन लाग्यो भने बोल्छ। यता बोल्नु
गयो सानो त।
भर्खर गयो, उता गाडी चढेको छैन होला।
आछी नमान्दो रहेछ।
नौलो देख्यो नि त। अनि म यता जान्छु।
कसैले बोकेर आएको
आमामामा गाइस खाजा के के बनाएको दिदीले त?
के बनाएको रे? चना पराउनु मासु ससेज बनाएको।
अंश
रोटी त हालेन म त।
छौमा दिदी, त्यो नानी छ छेउमा।
थोरै हालिदिनु भयो त्यहाँ।
यहाँ हालिदिउँ नानी, हाई प्लेट
होइन म त्यही हालिदिनु, जम्मै केही नै हुन्न।
सोचेको थियो।
ए उसले त उ त्यो सस खान्छ अहिले त्यो।
ए
साथीभाइहरू हेर्नुहोस्।
उता हेरि।
निकाल्न त निकाल्छ कि फेरि यसले त। हेर्नुहोस् न, यहाँबाट हामी चाहिँ अहिले खाजासाजा खाएर, ए खाजा देखाएन हामीले, ए देखायो। अनि खाजाहरू खाएर चाहिँ अहिले हामी यहाँ माथि घाम ताप्नलाई बसेको छौँ। हेर्नु न, यहाँबाट हिमाल कस्तो दामी देखेको छ, दामी हिमाल। वा, स्याङ्जाली समाज घर हो त्यहाँ रहेछ कि साथीभाइहरू। मैले कहाँ होला कहाँ होला भनेको त त्यहाँ रहेछ स्याङ्जाली समाज घर त।
त्यहाँ।
अँ, हामी चाहिँ अहिले आएको कुन ठाउँ हो हामी? ए उता हेर न, एयरपोर्टको त्यो डाँडा काटेको। तर त्यस्तो हुने यो बेलाखेरि मौसम कस्तो हुन्छ भने एकदम राम्रो त राम्रो, तर त्यो टाढाका देख्दैन कि, छ्वाङ्ग हुँदैन नि त।
डाँडा काटेको त्यो चाहिँ
अनि के भन्छ त्यसलाई, डुम्म हुन्छ कि यो बेलामा चाहिँ। अनि कस्तो हेर्नु, आँखा हेर्नै कस्तो गाह्रो भइसक्यो मलाई।
केही भएन नि फेरि।
आऊ आऊ आऊ, यता पनि देखाइदेऊ।
कता हो बहिनी?
कस्तो छ मलाई तर यो ग्रिन कलरको घर बन्ने बित्तिकै लाउरेको घर जस्तो लाग्छ मलाई।
नचाहिने कुराहरू चाहिँ।
कसम चाहिँ। अरे पहिलाको होला यो, अनि कलर लगाएको होला, किनभने पहिला स्टाइलको यो ढुङ्गाहरू यस्तो हुन्थ्यो कि।
या या।
है, स्याङ्जाली समाज घर नि यो ग्रिन कलरको भनेपछि लाउरेहरू होला त्यो। त्यो हेर न, त्यो सानो सरकारी स्कुल अहिले नि रहेछ यस्तो स्कुलहरू है।
नचाहिने कुराहरू चाहिँ। त्यो बच्चा के खेल्यो त्यो बच्चाहरूले दौडिरहे, यत्रो सानो सानोहरू दौडिरहेर।
ल मेरो फोटो खिच्देऊ न। वा, कस्तो राम्रो आँखा हौ साथीभाइहरू। अहिले त हेर्नु न, हाम्रो पोखरा भनेको यस्तो हो नि त। हाम्रो पोखरा राम्रो पोखरा, वा तोरीबारी हेर न, तोरीबारी।
हाम्रो पोखरा राम्रो पोखरा। यहाँ तोरीबारी, यस्तो हरियाली, यस्तो सफा, यस्तो हिमाल कहीँ देख्न सक्नुहुन्छ गाइज घरबाट? Only in Pokhara, only in
PKR.
PKR. We are proud of being Pokhareli.
I'm not proud.
के अरे फुच्ची, ओइ फुच्ची,
मलाई चाहिँ पूर्वतिर होइन, यहाँ नि एकदमै राम्रो छ कि, तर मलाई चाहिँ पूर्वतिर नि बहुत मनपर्छ कि।
अनि त्यो भनेको त्यो छुट्टै हो भन्नाले। अनि
अँ, तर जे होस् यहाँ चाहिँ अब सबैको थोक छ कि ल, त्यही भएर यो सबैजना यहाँ घुम्न त आउनुहुन्छ, एकदमै पर्यटकीय क्षेत्रलाई यही भनिन्छ। अनि तर पनि अब हामी बसिरहेको भएर होला नि है, हामीलाई चाहिँ अरू ठाउँमा नि वाउ, अनि यहाँ आएकोहरू मान्छेले वाउ यस्तो राम्रो उस्तो राम्रो भन्छ नि, राम्रो त छ कि अब, तर हामी बसिरहेको भएर चाहिँ हँ भन्ने हुन्छ कि। त्यही नै हो, ठिकै छ। अब हामी फोटोहरू खिच्छौँ।
मैले ल ल साथीभाइहरू, यो गफाडीको गफ धेरै नसुन्नु होला है। यस्तै हो, प्यार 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 चाहियो धेरै गफ हान्छ, गफ गफाडीको गफै ठुलो भनेको यही हो।
आमै हेर्नुहोस् न साथीभाइहरू, हामी चाहिँ अहिले यो के ताल हो थाहा छैन, नाम त थाहा छैन, यो के हो, कुनो रेस्टुरेन्ट रे।
खस्ते ताल होला यो।
ल कुनो ताल, यता न कुनो ताल। ल हामी चाहिँ खानासाना खाएर अहिले चाहिँ यहाँ यत्तिकै घुम्न आएको छौँ है। यता पारी पारी पनि घरहरू छ।
त्यहाँतिर जान पाए मिलेको थियो त्यो मान्छेहरू गयो नि त, कहाँ जाने रहेछ? जाने हो, यसो भिडियो सिडियो खिच्नु।
नजाम नजाम मलाई। वा ताल हेर्नुहोस् है, यतातिर त तर तालहरू कति धेरै छ अरे क्या। तर
7वटा ताल हो, यता फर्काउनु। गाइज हामी अहिले हजुरहरूलाई लेखनाथको 7वटा ताल देखाउँछ है।
एउटा ताल देख्यो, अब अर्को ताल कहाँ खोज्न जाने हो र?
दुईवटा ताल चाहिँ एउटा बेगनाथ ताल, एउटा रूपा ताल, त्यो देखिहाल्यो सबैले।
अच्छा
अरू खोज्दै हिँड्छ हामी,
ल जाऊँ एकछिन माथितिर। अब हामी कहिले पनि आएको छैनौँ यता माथितिर त।
यतिकै घुम्दै हिँडेको गाइज।
अहिले चाहिँ जानु कान्छ रक्स दाइलाई बोलाएको भए पनि आउन त आउँथ्यो होला, तर यता टाढा छ फेरि है।
अब भनिदिने भनेन, बरु हामी आएर खाजा साजा खाने बेलामा पहिल्यै भनेर रेडी सेडी भएर आउँथ्यो होला।
अँ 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 नेक्स्ट टाइम।
ठिकै छ, नेक्स्ट टाइम।
आज बुढाबुढीको डेटिङ। हेर्नु न यस्तोमा नि यत्रो घर है, हेर न बुढा यार, अब भिरमा कहाँ कहाँ पुग्छ?
यहाँबाट उसमा पुग्छ के टाइगर टपबाट ऊ त्यसो लाने त्यो एउटा बालिका उनी ठाउँनिर तलबाट आउने बाटोमा
अब यता यस्तोमा नि हेर न यस्तो दामी घरहरू है। आम्मामामामामामा, बब्बाल हो बब्बाल।
नि घर पहिरो आयो भने त गयो गयो यार। वा, ल अब चाहिँ हामी तपाईँहरूलाई अहिले राम्रो केही देख्यो भने देखाउँछु है त। गाइज, अर्को ताल यहाँनिर रहेछ होइन ट्याक्क। अनि यो अर्को ताल चाहिँ यहाँ, यो कुन ताल हो?
खै ऊ त्यो त कुनामा पनि छ।
अब कति धेरै ताल रहेछ है।
तर हल्का फोहोर रहेछ यार त्यहाँ।
आमामा, यता राम राम। देपाङ्गे ताल यही हो र? होइन है यो त।
दिपाङ ताल भने चाहिँ अलिक ठुलो छ क्या, त्यो त पिकनिक स्पट छ क्या त्यो त।
अँ,
अनि त्यो त अलि उतै होला।
पिकनिक स्पट हो कि त्यो तालचोकबाट जाने हो।
अँ।
गाइज हेर्नु न, यो कुकुरले धपाइदेऊ न,
भुक्ने कुकुरले टोक्दैन क्या।
फेरि झम्टिन आएको नि त। अनि म दुइटा दुइटा मुर्दारहरू, म त कति मन पर्दैन यो कुकुर बिरालो त कसम।
यहाँबाट झर्न मिल्छ कि मिल्दैन होला है।
कहाँ
के दुःख पाउन गइराख्ने है। बरु यतै चढौँ अब, अनि उता माथितिर निस्केर टाइगर टपबाट जाउँला घर।
यताबाट जान मिल्छ नि?
कहाँ मिल्छ?
हो ल, अब हामी यता डाँडा डाँडा हुँदै जान्छौँ। कसम चाहिँ मलाई यो कुकुर बिरालो यति मनै पर्दैन के गर्नु, झ्याउ लाग्छ। कति भुक्दो रहेछ मुर्दार, रिस उठ्छ नि मलाई त। अनि फेरि यस्तो यस्तो हुन्छ कि फेरि साउन्ड पनि आयो नि त। ल हामी चाहिँ यता एउटा ताल, यता एउटा ताल, अब कता कता ताल हुन्छ हेरौँ है त। थ्री लेग
केही गर्दैन।
हेर्नुहोस् न गाइस,
केही
मार्यो। पागल, दुइटा मार्यो, दुइटा झम्टिन आएको। त्यस्तो भएको कि यो बाइकहरूसँग त लास्टै झम्टिन्छ कि। त्यही भएर कति मन पर्दैन मलाई कुकुर बिरालो। ऊ टाइगर टपबाट जाने। ए होइन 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 होइन, त्यो त अर्को।
त्यो त अझै माथि।
गाई धन्न यार, डरै लाग्ने यस्तो कुकुरहरू त मलाई रिस उठ्छ त्यही भएर। स्कुटरहरूलाई भन्दा पनि बाइकलाई लास्टै गर्छ नि फेरि है, साउन्ड आउँछ नि त। गाह्रो छ गाह्रो छ। गाइज हामी त कताको गाउँतिर आयो खै।
यहाँबाट
अँ के त्यो उसमा होइन
यस्तो उकालो माथि ओह्रालो बाटो जाने बाटो छ कि, ओह्रालो बाटो।
एउटा ठुकै कत्रो सक्यो यार,
के अरे?
सक्यो यार भनेको। हेर्नु न ठुलो घना जङ्गल। आमा फर्स्ट टाइम आएको। कता हिँडेको कता हिँडेको थाहा छैन हामीलाई नै।
माथि पुगेपछि थाहा पाउँछौ कि निचे कहाँ हो।
अँ मैले जो आजतिर त पुग्यो।
तिम्रो अस्ति त त्यो डाँडो कुद्न आएको थियो कि त्यो नदी बन्द।
अँ के हो सुटिङ गर्न त्यो? अँ के एउटा ठुलो गेट छ नि।
फेरि कता कता बाइक स्कुटरमा तल झर्ने होला, ओह्रालो झर्ने होला, यही बाटो पनि यस्तो
हामी त यो बाटो त आएको होइन, फेरि फर्किनु पर्ने कि यो बाटो। फर्किनु क्या अब चोकायो यता
यता माथिबाट आउने बाटो छ कि यता अगाडि।
दो बाटो। अँ
अब यहीँ हो कि मैले
घना जङ्गलबाट हामी आइपुगेका छौँ यहाँ।
जामै अझै अगाडिसम्म गएर आउँ।
यताबाट चाहिँ हामी उता। अँ ए यो बाटो त अनि कहाँ भन न, अस्ति नै हामी त्यो उसमा जाने बेलामा नि के यही बाटो गएको हो कि झरेको झर्ना तर्साउँछु।
मैले यही त भनेको तिमीलाई, तिमीले पछाडि यस्तो भिडियो बनाएको थियौ है यस्तरी तिमीले।
होइन होइन, ए त्यो बेलाको कुरा गरेको होइन कि मैले, त्यो अस्ति त्यो रिसोर्ट चल्थ्यो नि त्यो बेलाको कुरा गरेको कि यो बाटो त। नभए त हामी त यही जुन बाटो आएको थियो त्यही बाटो आएको नि। यहाँ आइपुग्दो रहेछ है। ऊ हिमाल। हिँड न हिँड। सर्लाङ्ग हिमाल हेर्नुहोस्। यही हिमाल हेर्नलाई आएको हामी, हजुरहरूलाई देखाउनलाई। हेर्नुहोस् बाँदर, हेर्नुहोस् न बाँदर। हिँड हिँड, फेरि मेरो मोबाइलै खोस्दियो भने के गर्नु? कस्तरी बोकेको हेर न। ए आमामामामामामा, बाँदरकै बच्चा हेर त, बाँदर भयो। अँ म त डर लाउँछ। हेर त यहाँ यिनीहरू, यहीँ त नजिकै नजिक हुँदो रहेछ है। केही गर्दैन नि गर्न त, डर लाग्छ कि साथीभाइहरू। अघि पनि कुकुरले हौ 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 गरिदियो। ल अब चाहिँ हामी घरतर्फतिर जान्छौँ। आजको डेटिङ चाहिँ यति नै भयो हाम्रो। कसो? ल साथीभाइहरू, आजलाई चाहिँ यति नै भयो है। हाम्रो भ्लग पनि यहीँ इन्ड गर्छु होला मैले त है।
पछि फेरि घरबाट बेलुकातिर।